रवि लामिछानेको मुद्दा न्यायाधीश नीतिश राईको इजलासमा। कास्की जिल्ला अदालतमा रवि लामिछानेको बयान सुरु। रवि लामिछानेले भने, श्रीमान मलाई जेल हालेर सहकारी पीडितले न्याय पाउँछन् भने म आजीवन जेल बस्न तयार छु। रवि समर्थकहरू भन्छन्, श्रीमान हजारौं नेपालीहरूको आशा भरोसा हजुरहरूको हातमा छ, सत्यको जित होस्। दर्शकबिन, कास्की जिल्ला अदालतमा रवि लामिछानेको बयान सुरु भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेको बयान सुरु भएको हो। सबैभन्दा कान्छा न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेले बयान दिँदैछन्। रवि लामिछानेले भने, श्रीमान मलाई जेल हालेर सहकारी पीडितको पैसा फिर्ता हुन्छ भने म जेल बस्न तयार छु, तर सहकारी पीडितहरूले न्याय पाउन पर्छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्य पदबाट निलम्बन गरिए अदालत जाने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारेको जानकारी सभामुख देवराज घिमिरेलाई पनि आज सोमबारको दिन गराइसकेको छ। सोमबार बिहान सिंहदरबार स्थित कार्यालयमा सभामुख देवराज घिमिरेलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, सांसद गणेश पराजुली र सोभिता गौतमले रवि लामिछानेलाई सांसदबाट निलम्बन गर्न नमिल्ने बताएका हुन्। पार्टी सभापतिको सांसद पद निलम्बन गरिए कानुनको बरखिलाफ हुने र त्यसविरुद्ध पार्टी अदालतसम्म जाने सभामुखलाई जानकारी गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कुरा सुनेपछि सभामुख देवराज घिमिरेले आफूले नियमअनुसार नै निर्णय गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएपछि उनको सांसद पद स्वत निलम्बनमा पर्ने कानुनी व्यवस्था छ। निलम्बन भन्नासाथ यो कुरो बुझ्नु भएन कि उनको सांसद पद एगुरै हटेर जान्छ। रवि लामिछानेको मुद्दाको फैसला नहुन्जेलसम्म राज्यले सांसद भए बापत दिने तलब सेवा सुविधा मात्रै केही क्षणको लागि कटौती गरेको भन्ने बुझिन्छ। यदि रवि लामिछाने निर्दोष भएर रिहा भएको खण्डमा फेरि रवि लामिछाने सांसद नै रहनेछन्। दर्शकबिन, प्रहरीले आइतबार सभामुख देवराज घिमिरेलाई रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता भएको जानकारी गराइसकेको थियो। दर्शकबिन, रासोपा नेता दीपक बोहराले रवि लामिछानेलाई अदालत लिने दिनमा अदालत अगाडिको बाटोमा निषेध गरिएको र मान्छेहरू कोही पनि हिँड्न नपाउने, त्यो बाटो नै एकदम सुनसान हुने बताएका छन्। यस्तो किन गर्नु परेको होला भनेर उनले प्रश्न गरेका छन्। हिजो आज त राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन पनि गरेको छैन, त्यो बाटो खोलिदिए पनि केही फरक नपर्ने, टुरिस्टहरूलाई मात्रै गाह्रो परेको उनले बताएका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहरा यस्तो भन्छन्, यो भिडियो सुन्नुहोस्।
नमस्ते। कास्की जिल्ला अदालतको अघिको सडक हो यो। यहाँदेखि लेक साइड सुरु हुन्छ। यो लेक साइड सुरु हुने यो बाटो हो। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतमा उपस्थित गराएका दिन यो बाटो पुरै खाली गराइन्छ। रासोपाले न आन्दोलन गरेको छ, रासोपाले न आन्दोलन गरौँ भनेको छ, तर पनि यो बाटो यहाँका पर्यटकहरूलाई दुःख दिइरहेको छ प्रशासनले। यो बाटो बन्द गर्नुको कुनै अर्थ छैन। यो बाटो खुला हुँदाखेरि पनि केही हुनेवाला छैन।
दर्शकबिन, अबको एक दुई दिन रवि लामिछानेको लागि एकदमै धेरै महत्त्वपूर्ण दिन हो। अबको एक दुई दिनभित्रै रवि लामिछाने के हुने भन्ने कुरा निर्धारित हुन्छ। रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने कि पूर्वपक्षको लागि थुनामा चलान गर्ने भन्ने कुरा अब एकैछिनमा थाहा हुँदैछ। रवि लामिछानेका वकिलहरूले राम्रो वकालत गरेको खण्डमा र न्यायाधीशले न्याय दिएको खण्डमा रवि लामिछाने हिरासतबाट मुक्त हुनेछन् र 2084 को आउँदो चुनावको तयारीमा लाग्नेछन्। दर्शकबिन, आशा गरौँ रवि लामिछानेले न्याय पाउनेछन् र रवि लामिछाने हिरासतबाट रिहा हुनेछन्। सबैजनाले रवि लामिछानेको समर्थनको लागि कमेन्टमा रवि लामिछाने लेखिदिनुहोला।